दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत अन्तरिम सरकारको प्रधानमन्त्री कुलमान घिसिङ बन्न सक्ने सम्भावना बढेर गयो। जुटेन सुशीला कार्कीको नाममा सहमति, बालेन शाह प्रधानमन्त्री नबन्ने। जेनजीको आन्दोलनले उन्नत लोकतन्त्रको बाटो खोल्यो पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रपतिले प्रधान सेनापतिलाई भने राजीनामा दिन्न, मलाई बरु मारिदिनुहोस्, संविधान जोगाउन जुटे दलहरू। गंगा दाहालको घरमा मृत भेटिएका व्यक्तिको खुल्यो पहिचान। सिंहदरबार, सर्वोच्च अदालत, संसद र राष्ट्रपति कार्यालय आगजनीपछि सेनामाथि उठ्यो यस्तो प्रश्न। विद्यमान संविधान रहेसम्म प्रधानमन्त्री नियुक्ति असम्भव। संसद विघटनबारे राजसभा सांसदका दुई थरी कुरा। अब कुन मुख लिएर सर्वोच्चमा जाने हो श्रीमान? बोकेको कुकुरले शिकार गर्दैन, विदेशीको इसारामा बन्ने सरकार राष्ट्रवादी कानुन बनाउन सक्दैन। हर्क साम्पाङ रामेछापमा कारागार तोडेर कैदीबन्दी भाग्न खोजेपछि सेनाले गोली चलायो, दुईजनाको मृत्यु। अन्तरिम सरकार गठनको सन्दर्भमा नेपाली सेनाको सम्मेलनमा आज निर्णायक वार्ता हुँदै यस्तो छ काठमाडौँको पछिल्लो अवस्था। श्रीमानसँग भेटेपछि हत्या। कास्की कारागारबाट सबै कैदी भागे पनि भागेनन् मातृका। अहिलेको संक्रमणकालीन अवस्थाको निकास संविधान सम्मत तरिकाले खोज्नुपर्ने माओवादी केन्द्रको भनाई। जेनजीको आन्दोलनले उन्नत लोकतन्त्रको बाटो खोल्यो पुष्पकमल दाहाल प्रचण्ड। आफू अन्तरिम सरकारको नेतृत्व गर्न तयार रहेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई। संकट समाधानका लागि प्रदीप पौडेलले अगाडि सारे यस्तो प्रस्ताव। नयाँ सरकार गठन प्रक्रिया कसरी अगाडि बढ्छ त यसको पुरा जानकारी नयाँ सरकार गठन संविधानभित्र कि बाहिरबाट। अन्तरिम सरकार जेनजीकै सहमतिबाट बनाउन माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठको आग्रह। सरकारको नेतृत्व गर्ने भनेको छैन भनेका छन्, मैले स्वीकार गरेको छु। सुशीला कार्की प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 30 पुग्यो, 274 जना घाइते, उपचार चल्दै। सर्वमान्य व्यक्तिको नेतृत्वमा नागरिक सरकार 6 महिनाभित्र निर्वाचन गराउने। मोटरसाइकल दुर्घटनामा वृद्धको मृत्यु। दुर्गा प्रसाई र राजसभा जेनजी आन्दोलनको स्टेक होल्डर होइनन् सुमना श्रेष्ठको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउनु पर्ने राप्रपाको माग। आफ्ना माग तेर्साएर जेनजीको आन्दोलनलाई तुयाउने प्रयास। जेनजीले कसरी अगाडि बढ्ला त? संसद पदबाट राजीनामा दिएकी सोभिता गौतम भन्छन् संसद विघटन गर्न पाइँदैन। दर्शकवृन्द, अब भने पुरा समाचार। दिनभरि बसेको बैठकले सहमति जुटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने गरी प्रस्ताव गरे पनि जेनजी बीच नै कुरा नमिलेपछि हंगामा मचिएको छ भने अन्ततोगत राजसपा, राप्रपा लगायतका पार्टीहरू दलहरूलाई राखेर कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउन सक्ने सम्भावना बढेर गएको छ। कुलमान घिसिङ उज्यालो नायक भएकाले उनलाई प्रधानमन्त्री अन्तरिम संविधानको प्रधानमन्त्री बनाएर निर्वाचन गराउने गरी अगाडि बढ्ने गरी छलफल चल्ने देखिएको छ। सुशीला कार्कीको नाममा सहमति नजुटेपछि युवाहरू आक्रोशित बनेका छन् भने कुलमान घिसिङको नाममा सहमति जुटाउने प्रयास गरिराखेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको संख्याको दम्भ देखाएर प्रधानमन्त्री केपी ओली कुशासन र दमनको बाटोमा हिँड्दा मुलुकमा अहिले यस्तो अवस्था आइपुगेको बताएका छन्। बिहिबार बिहान विज्ञप्ति मार्फत उनले विगतमा आफ्नो नेतृत्वको सरकारले चालेको सुशासनको कदमबाट त्रसित भएर बनेको एमाले काङ्ग्रेस सरकारको दमन र कुशासनका कारणले जेनजी पुस्ताका युवाहरूसहित जनताको आक्रोशले विस्फोटक रूप लिएको उनको भनाइ छ। 10 बुँदामा आफ्नो धारणा सार्वजनिक गरेका पूर्व प्रधानमन्त्री प्रचण्डले जेनजी पुस्ताले उठाएका मागहरू संविधान सम्मत लोकतान्त्रिक प्रक्रियाबाट पूरा हुनुपर्नेमा जोड दिएका छन्। त्यसका लागि राष्ट्रपतिबाट भइरहेको पहल तथा शान्ति सुरक्षा कायम गर्दै त्यसमा सहजीकरण गर्न नेपाली सेना लगायत सुरक्षा निकायले खेलिरहेको भूमिकामा उनले सराहना पनि गरेका छन्। जेनजी पुस्ताले उठाएका माग संविधान सम्मत लोकतान्त्रिक प्रक्रियाबाट पूरा गर्न सम्मानित राष्ट्रपतिबाट भइरहेको पहल तथा शान्ति सुरक्षा कायम गर्दै त्यसमा सहजीकरण गर्ने नेपाली सेना लगायत सुरक्षा निकायले खेलिरहेको भूमिकाको सराहना गर्दै आवश्यक सहयोग पुर्याउन सबैमा अपील गर्दछु प्रचण्डले भनेका छन्। साथै प्रतिकूल अवस्थामा पनि भविष्यप्रति आशावादी हुन र विचलित नभई संविधानको रक्षा र लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिन आग्रह गर्दै सबै पक्षलाई संयमता, उच्च सुझबुझ, व्यापक संवाद र शान्तिपूर्ण रूपमा निकासको पक्षमा लाग्न आह्वान गरेका छन्। जेनजी अभियानको प्रदर्शनसँगै प्रधानमन्त्रीको राजीनामा, राजनीतिक रूपमा सृजित समस्या र नयाँ सरकार गठनको सन्दर्भमा उठेका विमर्शले देश नवीन मोडमा आइपुगेको छ। 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी अभियानले भदौ 23 र 24 गतेको प्रदर्शनपछि सरकार नै ढलेपछि देश राजनीतिक गन्तव्य उन्मुख भएको छ। जेनजी पुस्ताको माग सम्बोधन गर्ने सन्दर्भमा परामर्श पनि सुरु भएको छ। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल बीच देशमा देखिएको राजनीतिक समस्या समाधान गरी संवाद र सहमतिको माध्यमबाट निकासको यात्रा प्रारम्भ गर्न निरन्तर विमर्श भइराखेको छ। उनीहरूबीच जेनजी पुस्तालाई विश्वासमा लिएर देशलाई निकास दिने दिशातर्फ अगाडि बढ्ने सन्दर्भमा गहन विमर्श भइराखेको हो। राष्ट्रपतिको प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रको निकासका लागि संवाद भइरहेको पुष्टि गरे। प्रधान सेनापति सिंगदेलले बुधबार जेनजी मुभमेन्ट अलायन्सका सदस्यसँग संवाद गर्नुभएको नेपाली सेनाका सूचना अधिकारी सहायक रथी रामराजा बस्नेतले जानकारी दिएका छन्। सिंगदेलले बिहिबार देशले निकास पाउने गरी जेनजी अभियन्तासँग छलफल हुने बताएका छन्। जेनजी अभियन्ताले सेनासँगै आफ्नो समूहमा बृहत्तर छलफल गरेका छन्। जेनजी अभियन्ता रक्षाबम युजन राज भण्डारीले देशले निकास पाएको बताए। अभियन्ता राज भण्डारीले लेखेका छन्, सबैलाई बधाई, देशले निकास पायो। यससँगै अभियन्ता बमले सामाजिक सञ्जालमा जेनजी समूहसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताएका थिए। उनले राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाईं र राजसपा समूहसँग वार्तामा बस्नुहोस्, उहाँहरू पनि स्टेक होल्डर हो भनेर स्वयं प्रधान सेनापतिले भनिसकेपछि जेनजी आन्दोलनको क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तनको यात्रा तुइने भएकाले हामीले यस प्रस्तावलाई अस्वीकार गर्दै नेपाली सेनाको मुख्यालयबाट बाहिरिएर प्रदर्शनकारी जेनजी समूहसँग छलफलको निम्ति तयारी गरिरहेका छौँ भनेका थिए। प्रधान सेनापति सिग्देलसँगको छलफलपछि जेनजी अभियन्ता सामाजिक सञ्जालमा खुल्ला बहसमा सहभागी भए। 10,000 भन्दा बढी जेनजी पुस्ता र अभियन्ताले देश परिस्थिति तत्कालै गर्नुपर्ने काम र भावी कार्य दिशाको सन्दर्भमा पनि छलफल गरेका छन्। प्रधानमन्त्रीको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छलफलमा सहभागी जेनजी पुस्ताको अत्याधिक मत प्राप्त भएको छ। नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन हुनुपर्ने जेनजी अभियन्ताले जोड दिएका छन्। प्रधान सेनापति सिग्देलसँगको छलफलमा पनि जेनजी अभियन्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अघि बढ्न प्रस्ताव गरेका छन्। तर जेनजी पुस्तामा भएको विरोधका कारणले सुशीला कार्कीको पक्षमा पनि सहमति जुट्न सक्ने सम्भावना नदेखिएपछि अब कुलमान घिसिङलाई अगाडि सार्न सक्ने सम्भावना देखिएको छ। छलफलमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था जेनजी पुस्तालाई समावेश गर्ने गरी संघीय संसदको निर्वाचन 2046 पछि संवैधानिक पदमा बसेका सबै पदाधिकारीको सम्पत्ति छानबिन, भ्रष्टाचारका मुद्दाको न्यायिक छानबिन गरी कारबाही, संसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने सहित विषयमा विमर्श भएको छ। यसैगरी प्रधान सेनापति सिग्देलले अभियन्ता दुर्गा परसाईसँग पनि छलफल गरेका छन्। छलफलपछि अभियन्ता परसाईले प्रधान सेनापतिसँग देशको पछिल्लो अवस्था र आगामी बाटो बारेमा गहिरो छलफल भएको जानकारी दिए। उनले निष्कर्षसहित सामाजिक सञ्जालमा लेखेका छन्, मलाई नेतृत्वको मोह छैन, देशलाई जसरी पनि निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। साथै धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङ राईसँग पनि छलफलका लागि सैनिक मुख्यालय पुगेर प्रधान सेनापति सिग्देलसँग संवाद गरेका छन्। रामेछाप कारागार तोडेर भाग्न खोजेको कैदीलाई रोक्न गोली चल्दा दुईजनाको मृत्यु भएको छ। रामेछाप प्रमुख जिल्ला अधिकारी रामकृष्ण थापाले बिहिबार बिहान कारागारबाट कैदीबन्दी भाग्न खोजेपछि नेपाली सेनाले गोली चलाउनु परेको बताए। गोली लागेर दुई पुरुष कैदीको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी थापाले नेपाल खबरसँग भने उनीहरूको परिचय अहिलेसम्म खुलिसकेको छैन। प्रमुख जिल्ला अधिकारी थापाका अनुसार घटना बिहिबार बिहान 7 बजेतिरको हो। कैदीबन्दीले विभिन्न च्यानलमा लगाएर तालचाप तोडफोड भाग्न खोजेपछि नियन्त्रण लिन नेपाली सेनाले गोली चलाउँदा दुईजनाको मृत्यु भएको छ। साथै गोली लागेर 12 जना कैदीबन्दी घाइते पनि भएको उनले जानकारी दिए। बाहिर ननिस्कनुस्, गोली चल्न सक्छ भनेर जति सम्झाउँदा पनि नमानेर निस्केपछि बाध्य भएर गोली चलाउनु परेको हो। प्रमुख जिल्ला अधिकारी थापाले भने अहिले कारागार सुरक्षाकर्मीले नियन्त्रणमा लिइसकेको उनले बताए। कारागारमा महिला 16 र पुरुष 318 गरी 334 जना कैदी रहेका थिए। जेनजी आन्दोलन उग्र बनेपछि मंगलबार राति 10 बजेदेखि देशको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको छ। उता धरानका मेयर हर्क साम्पाङले हालको राजनीतिक परिस्थिति कतिपय प्रस्तावित नेतृत्वबारे असहमति जनाएका छन्। सामाजिक सञ्जालमा उनले आफ्नो विचार व्यक्त गर्दै देशभक्तिपूर्ण दृष्टिकोणबाट नेतृत्व चयन हुनुपर्नेमा जोड दिएका छन्। साम्पाङले लेखेका छन्, विदेशी शक्तिलाई ढोगेर मात्र नेपालको प्रधानमन्त्री बन्ने चलन छ रे सुन्दै आएको, तर म यही देशको दाजुभाइ दिदीबहिनी र युवाहरूको साथले प्रधानमन्त्री बन्न सक्नुपर्छ भन्ने मान्छे एक थान पदका लागि आफ्नो स्वाभिमान दाउमा राख्दिन। जय मातृभूमि। उनले थपे, विगतमा बारम्बार देखाइने यस्तै परिस्थितिमा तपाईको बलिदान सम्झौता हुनु हुँदैन, बाहिर निस्केर म गर्नेछु भन्ने नेता छान्नुहोस्। नेता इच्छुक हुनुपर्छ, जबरजस्ती अनुरोध वा सिफारिस गरिएर होइन। देशभक्तिपूर्ण इच्छा शक्तिले मात्र नेपाललाई सुधार गर्न सक्छ, साम्पाङले भनेका छन्। बोकेको कुकुरले शिकार गर्दैन, विदेशीको इसारामा बनेको सरकारले राष्ट्रवादी कानुन बनाउँदैन। उनले यी बयान अन्तरिम सरकारका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा चर्चा रहेको बेला दिइरहेका छन्। कार्कीलाई काठमाडौँका मेयर बालेन शाहले खुलेरै समर्थन गरिसकेका छन्।
साम्पाङका अनुसार देशको नेतृत्व चयन जनताको समर्थन र स्वाभिमान प्राथमिकता हुनुपर्ने र उनले आगामी प्रधानमन्त्रीको चयनमा बाह्य दबावको प्रभाव गर्न नपर्नेमा जोड दिएका छन्। सरकार प्रमुखको रूपमा देश सम्हाल्ने नयाँ नेतृत्व चयन गर्न ढिलो गर्न नहुने आवाज आइरहेको बेला अहिलेसम्म अन्यल कायम छ। जेनजी आन्दोलन रोकिएको अवस्थामा सर्वसम्मत नेतृत्व र निकासबारे अझै अन्यल रहेको छ। यति बेला मुलुक असामान्य राजनीतिक चपेटामा रहँदा सरकारको नेतृत्व गर्न तयार भएर सर्वसम्मत रूपमा कोही पनि तयार भएका छैनन्। स्वयं जेनजीका तर्फबाट पनि म हुँ यसको नेतृत्वकर्ता भनेर सार्वजनिक रूपमा बाहिर आएको देखिँदैन। आन्दोलनकारीको माग अनुसार राजनीतिक दलहरूको सरकार ढलिसकेको छ। सरकार ढलेपछि मुलुक शून्यको अवस्थामा छ। राष्ट्रपतिको निर्देशमा नेपाली सेना जेनजी युवासँग सरकार नेतृत्व लिन सक्ने गरी विभिन्न चरणमा छलफल भइरहेको छ। यो समाचार तयार पार्दासम्म नयाँ सरकार बन्न सकेको छैन। आन्दोलनकारीले राष्ट्रपतिले वार्ताको आह्वान गरे पनि उनीहरूले वार्ताको वातावरण बनाउन सकिरहेका छैनन्। मुलुकको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। सेनापति अशोकराज सिग्देलले नयाँ सरकार गठनको सहजीकरण गरिरहेका छन्, तर पनि मुलुक अभिभावक विहीन जस्तो अवस्थामा छ। यस्तोमा सरकार गठन संविधानभित्रबाट कि बाहिरबाट भन्ने आवाज निस्कन थालेको छ। सरकारवाला निकाय संविधानभित्रबाट खोज्नु कि संविधान बाहिरबाट असाधारण कदम चाल्ने भन्ने दोधारमा छन्। मुलुकमा सही निकास दिन भनेर सुरु गरिएको आन्दोलनले यति बेला राजनीतिक सङ्कटलाई अझ गहिरो बनाएको छ। जेनजीको नाममा परिचित युवा पुस्ताले डिजिटल स्वतन्त्रता, पारदर्शिता र भ्रष्टाचार विरुद्ध सुरु गरेको आन्दोलनले नयाँ मोड लिएसँगै राजनीतिक जटिलता थपिएको छ। वर्तमान संविधान अनुसार राष्ट्रपतिले चालेको यो कदमले सङ्कट समाधानतर्फ पहिलो औपचारिक कदम हो, तर आन्दोलनकारी भावनामा भने यो कदमले मेल खाँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालन शाहको वार्ता अघि प्रतिनिधि सभा विघटन हुनुपर्ने अडान सार्वजनिक गरेका थिए। बुधबार यस्तो त भएन। जेनजीको तर्फबाट मुख्य सैनिक मुख्यालयमा पुगेका युवाहरूबीच मतभिन्नता देखियो। भिन्न भिन्न समूहबाट प्रस्तुत भएका उनीहरूले एकै व्यक्तिको नामबाट अगाडि बढ्न सक्ने प्रस्ताव गरेका थिएनन्। जेनजीको सम्भावित प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की समेत अगाडि सारे। कार्कीको नेतृत्वमा एउटा संक्रमणकालीन अस्थायी सरकार गठन गरेर आन्दोलनकारीहरूको माग सम्बोधन गर्न सकिने उनीहरूको धारणा थियो। हर्क साम्पाङ र दुर्गा प्रसाईले भने उक्त प्रस्ताव अस्वीकार गरेका छन्। यस्तो अवस्थामा पूर्व प्रधान न्यायाधीश कार्की आफू पदको लोभी नभए पनि जिम्मेवार आए पर नभाग्ने बताएका छन्। जोसुकै भए पनि योग्य व्यक्तिले जेनजीको भावना अनुसार अगाडि बढ्नुपर्ने उनको भनाइ छ। कानुनी बाटो अस्तव्यस्त भएको छ, दम छैन। अब एउटा राम्रो सरकार तत्काल गठन गरेर जेनजीको माग पूरा गर्नुपर्छ। कार्की भन्छन्, चुनावतर्फ जानु अघि आधिकारिक कार्यकारिणीको रूपमा मन्त्री परिषद गठन हुनुपर्छ, त्यसपछि मात्र मुलुकलाई माया गर्ने युवाले नयाँ बाटो लिन सक्छन्, उनले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा भूराजनीतिक तीक्ष्ण विश्लेषण अर्नाउ बर्टानले नेपालमा सत्ता परिवर्तन हुने गरी भएको आन्दोलनको विषयमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा बुधबार पोस्ट गर्दै उनले नेपालमा विकसित राजनीतिक घटनाक्रमको विषयमा लामो टिप्पणी गरे। उनले लेखे, म नेपालमा केही महिना बसेको छु, त्यो निकै सुन्दर देश हो र मेरो हृदयको निकट छ। उल्लेखनीय रूपमा म सन् 2015मा आएको भूकम्पको समयमा नेपालमा थिएँ। जेनजी विरोध प्रदर्शनका प्रमुख नेता सुदन गुरुङ, जसले हामी नेपाल नामक संस्था स्थापना गरेका छन्, र त्यही भूकम्पमा आफ्ना एक सन्तान गुमाए। त्यसले नै उनलाई समाजसेवामा लाग्न प्रेरित गरेको छ। मैले नेपालमा भ्रष्टाचार देखेको छु। नेपालमा औपचारिक सरकारी संरचनाले खासै काम गर्दैन। प्रमुख सहरहरूभन्दा बाहिर राज्यको उपस्थिति वास्तविकता भन्दा पनि सैद्धान्तिक मात्र छ। भूकम्पको समयमा त्यो झन स्पष्ट भएको थियो। अरू बेलामा पनि त्यही सत्य हो। उदाहरणका लागि मैले आफ्नै आँखाले के देखेँ भने सानो अपराध भयो भने पनि मानिसले प्रहरी बोलाउँदैनन्, बरु भिडले नै फैसला गर्न खोज्छ। त्यो दृश्य सुन्दर हुँदैन। मानिसहरूले आफ्नो हेरचाह आफै गर्नका लागि छोडिन्छ। त्यसको अतिरिक्त नेपालको भूगोल संसारकै सबैभन्दा चुनौतीपूर्ण छ। त्यसले नेपालको राष्ट्रिय विकासको सबै पक्षलाई आकार दिन्छ। नेपालमा एक संसारको सबैभन्दा कठिन भूभाग छ। त्यो संसारमा सबैभन्दा ठुला आँधीबेरी त्यहीँ आउँछन्, किनकि भारतीय उपमहाद्वीपबाट आउने सबै बादल हिलाएर गएर ठोकिन्छन् र त्यही आँधीबेरी आउँछ, उनले बताए।